हेलो, नमस्ते सम्पूर्ण साथीहरूमा। लामो समयपछि मैले आज 50,000 किलोमिटर चलिसकेपछि तपाईँहरूलाई एउटा भिडियो दिन्छु। यो गाडीको बारेमा फुल डिस्क्राइब गरेर तपाईँहरूलाई भन्छु भन्ने मेरो प्लान थियो। त्यो अनुसार मैले 51,000 किलोमिटर चाहिँ नि पार गरिसकेको छु। र अहिले 51,000 चल्दै गर्दाखेरि चाहिँ नि म लगभग कति ठाउँ ट्राभल गरेँ हैन, यसमा मेरो गाडीको यो जति पनि रिभ्यूहरू हालिरहेको भिडियोमा चाहिँ कति कमेन्टहरू आइरहेको हुन्छ, कहाँ कहाँ पुग्नुभयो हजुरले, कस्तो कस्तो समस्याहरू भोग्नुभयो, कस्तो छ गाडी, म फेरि लिन खोज्दैछु सर भनेर कति साथीहरूले कमेन्ट गरिरहनु भएको हुन्छ। म उहाँहरूलाई भन्छु, मेरो गाडी टाटा टियागो हो, फुल अप्सन छ। मेरो चाहिँ नि 23 मोडलको गाडी हो। अहिले 51,000 चल्यो। लगभग 17 महिना जति मैले पार गरेँ, 17-18 महिना भयो होला। साउन, भदौ, असोज, कार्तिक भनेपछि त 18, 19, 20, 21 भनेपछि त 21 महिना भइसकेछ मैले गाडी लिएको। कार्तिकमा मेरो 2 वर्ष पुग्छ र त्यो पिरियडमा मैले 51,000 किलोमिटर चलाएछु। अहिलेको चितवनको यस्तो गर्मी छ, यो गर्मीमा पनि मैले अहिले लगभग ठ्याक्कै 1 महिनाको पिरियडमा मैले चाइनाको तातोपानी र पश्चिममा धनगढी, पूर्वमा शिवनगर, भनेको हाम्रो फिक्कल इलामदेखि अलि माथि शिवनगर, दार्जिलिङ जाने बोर्डर र दक्षिणमा वीरगन्जसम्म है, यति लगभग एरिया मैले पार गरेँ। यसमा मलाई अहिलेसम्म चार्जिङको कुनै पनि समस्या आएन हैन। त्यो भन्दै गर्दा मैले 51,000 चलाउँदै गर्दाखेरि मलाई 300 मिटर जति चाहिँ नि धकेल्न पर्यो मेरो गाडी। किन धकेल्नु पर्यो भन्दाखेरि धार्केसम्म गाडी पुग्छ भन्ने हामी अनुमान गरेर गएको थियौँ। त्यो दिन चार्जिङ लाइनहरू गएको कारणले गर्दाखेरि नपाएर ठ्याक्कै धार्केनेर पुग्नुभन्दा अगाडि रोकियो। त्यहाँ चाहिँ हामीले धकेलेर अगाडि लगेर चार्ज गऱ्यौँ। त्यो बेलामा धेरै साथीले हेल्प पनि गर्नुभयो, खासै टाढा पनि थिएन, त्यही भएर त्यो एउटा चाहिँ नि इन्सिडेन्ट, त्यो मेरो आफ्नै गल्तीले हो फेरि होइन, किनभने हामीले फुल चार्ज गरेर हिँड्नुपर्ने थियो, पुग्छ होला भन्ने एउटा अनुमानले गइयो। जम्मा 60% चितवनबाट हिँडेको, धार्केसम्म पुग्दाखेरि चाहिँ नि अलिकति लिँदैन है। अब बढी उकालो थियो, बाटो जाम, पानी परिरहेको, एसी लगाइयो, अब फेरि झ्याल लगाएपछि भित्र बाफिने, ती यावत कुराहरूले गर्दाखेरि न अरू कुरामा मलाई नो प्रब्लम, कुनै पनि टेन्सन छैन है। अहिलेसम्म यत्रो 51,000 किलोमिटर कुमिसकेँ म। चाइनादेखि इन्डियासम्म नेपालको हरेक कुनामा लगभग लगभग पुगिसकेँ। र मेरो गाउँ दुर्गम क्षेत्र जहाँ अहिलेसम्म बाटो पिच ढलान पनि छैन, ग्राभेल छ, त्यो ठाउँसम्म पनि मैले जेनतेन मेरो घरसम्म मेरो गाडी लिएर गएको छु। मेरो भिडियोहरू पनि तपाईँहरूले हेर्नुभएको होला होइन। त्यसले गर्दाखेरि मेरो अलिकति चढाइ रफ भयो, के भयो, अब बाटो खराब, पानी बर्खा, अब यत्रो 51,000 चल्दै गर्दाखेरि लगभग मैले 3टा टायर फेरिसकेको छु अहिलेसम्म। र सर्भिसिङ सबै गरिसकेँ, गियर ओइलदेखि लिएर, सरी हाम्रो यो गियर ओइल अनि मोटर ओइल अनि त्यसपछि चाहिँ नि यो ब्रेक ओइल गरेर मैले 3टा ओइलहरू चाहिँ चेन्ज गरिसकेको छु मेरो गाडीमा। अरू गाडीमा डेन्ट पेन्टहरू खासै आएको छैन, कहिलेकाहीँ ढुङ्गाहरू यसो केही उछिटिएर सानो सानो टिकहरू चाहिँ लागेको छ, नत्र अरू कुरामा प्रब्लम छैन। फाइन एसी पनि अहिलेसम्म मैले किनेदेखि बिग्रिएको छैन, चलिरहेको छ। मेरो गाडी 96% भएको रहेछ हेल्थ चाहिँ नि। र यसले अहिलेसम्मको रेसियोमा ब्याट्रीमा 1%मा 2 किलोमिटर जस्तो रेसियो दिइरहेको छ एसी लगाउँदा। काठमाडौँ जाँदाखेरिको उकालो दिँदैन, बुटोल गएर पनि फर्किएको छु होइन, मैले हेटौँडा गएर पनि फर्किएको छु, पोखरा गएर फर्किने चान्स मिलेको छैन, बाटोमा चार्ज गर्दै आइयो, सेड्युल मिलेन। काठमाडौँबाट आउँदाखेरि त जम्मा 43-44%मा नै आइहाल्छ, तर काठमाडौँ जाँदा अब मैले 3 चोटिसम्म त बिना चार्जमा पनि काठमाडौँ गएँ होइन। त्यो जाँदाखेरि कहिले 19%, कहिले 7% र कहिले 12% कलङ्कीसम्म पुग्दाखेरि। त्यो मेरो विगतको रिपोर्ट हो, तपाईँहरूले मेरो फुल भिडियो पनि हेर्न सक्नुहुन्छ, टाटा टियागो नारायणघाट टु काठमाडौँसम्मको भनेर। र नेपालमा चार्जिङ स्टेसन यति धेरै बढेको रहेछ कि सायद हामीले प्रब्लम खेप्नै परेन। त्यसमाथि हाम्रो टाटाले झन् हरेक 100 किलोमिटरमा लगभग 60-70 किलोमिटरमा 80 किलोमिटरको डिस्टेन्समा चाहिँ नि एउटा चार्जिङ स्टेसन र त्यसमा लग्जरियस फुड सहितको बस्ने व्यवस्था गरिदिएको कारणले गर्दाखेरि हामीले धेरै ठाउँमा त्यो सुविधा चाहिँ नि लिन पायौँ। हामी विगतमा यति लामो ट्राभल गर्दै गर्दाखेरि टाटाको त्यो पक्षलाई चाहिँ नि मैले सल्युट गर्छु र अब आउने विगतमा आउने नेक्स्ट इभी कम्पनीहरूले पनि यस्तो फेसिलिटीहरू दियोस्। आफ्नो गाडी लाइन गएको बेलामा जेनेरेटर अन गरेर पनि चार्जिङ गरेर पठाउने यो कम्पनीलाई चाहिँ नि मेरो तर्फबाट सल्युट छ है। यतिको रेस्पेक्ट दिने कम्पनी मैले अहिलेसम्म देखेको छैन नेपालमा है। गुड रेस्पेक्टका साथ welcome गरेर फुल चार्ज गरेर गाडीलाई बिदाई गर्ने यो उहाँहरूको यो इच्छा होस् अथवा कस्टमरलाई दिनुपर्ने सर्भिस होस्, जे होस्, यसमा चाहिँ नि म एकदम ह्याप्पी छु। र गाडीमा अहिलेसम्म त्यस्तो ठुलो खर्च केही पनि आएको छैन र भवितव्यमा नआओस् पनि। र गाडी अहिलेसम्ममा फिट एन्ड फाइन छ। कहिलेकाहीँ नमजा के लाग्छ भन्दाखेरि सँगसँगैका गाडीहरू, हुन त हाम्रो अरू गाडीभन्दा लो बजेटको गाडी पनि हो यो, होइन? हामीले 28-29 लाखमा किनेको गाडी हो। अब 35 लाखसम्ममा नामी छ, मेरो दाइकै ब्रदरको गाडी छ, त्यसले लगभग 400को रेन्ज दिन्छ, होइन? 7 लाख रुपियाँ एक्स्ट्रा बढी पैसा तिर्दाखेरि त्यो रेन्ज पाइन्छ। र त्यसको अब भोलिका दिनमा मेन्टेनेन्स खर्चहरू अरू कुराहरू के आउँछ त्यसमा थाहा होला। तर यो गाडी चाहिँ नि नर्मल्ली अहिले मैले भोगेका र मेरा कुराहरू तपाईँलाई मैले विस्तृत रूपमा बताइदिएको छु। एनी कुनै कुराहरू तपाईँहरूलाई मलाई सोध्न मन लागेमा निर्धक्क भएर चन्द्र सर मलाई यो चिज चाहिँ नि सोध्न मन लागेको छ। म बाटोमा हिँड्दै जाँदाखेरि धेरै साथीहरू भेट्नुहुन्छ, चार्जिङ स्टेसनमा भेट हुन्छ, व्यावसायिक कुराले जाँदाखेरि त्यो सेक्टरमा पनि भेट भइरहेको हुनुहुन्छ। खुसी लाग्छ, सर तपाईँको भिडियोहरू हेरिरहेको थिएँ, तपाईँले गरेको देखेर मैले पनि गाडी किनेँ भन्नुहुन्छ। रेन्जमा चाहिँ नि मलाई गाली नगर्नु होला, यो गाडीले नै कम दिएको छ, यसको मूल्य नै कम छ। यसले सिर्फ घाम पानी र तपाईँलाई सुरक्षित तरिकाले एक ठाउँबाट अर्को ठाउँमा लाने र लो बजेटको काम गर्ने गाडी भएकोले यसलाई त्यही हिसाबले हेर्दिन म सम्पूर्ण ग्राहकहरूलाई अनुरोध गर्न चाहन्छु र तपाईँहरू पनि लिइदिनु होला। तर अहिलेको जुन टाटाकोमा चाहिँ नि एक दुईवटा कुराहरू जस्तो सिसा अटोमेटिक लक हुने कुराहरू हटाइदिनु भएछ, फग ल्याम्प हटाइदिनु भएछ, होइन? यस्ता कुराहरू चाहिँ नि अलिकति आर्मरेस्टहरू बढाएर हालिदिएको भए अझ गाडी सुइटेबल हुन्थ्यो होला। दुई तिनवटा कुराहरू चाहिँ झन् उहाँहरूले घटाउनु भएको देखेको छु र 23-24को मोडल चाहिँ नि एकदम बेस्ट छ, अहिलेसम्म प्रब्लम दिएको छैन है। र कति साथीहरूले सेकेन्ड ह्यान्ड गाडी किन्न लागेको सर, कति प्राइसमा किनौँ के गरौँ भन्नुहुन्छ। अहिलेको यो गाडी एकदम फाइन कन्डिसनमा छ भने मैले 23 लाखसम्म कारोबार भएको देखेको छु। त्यसमा अलिकति डेन्ट पेन्ट यताउता भएको खण्डमा छैन, अलिकति कम रेटमा भएको छ, न त त्यतिसम्ममा राम्रो ब्याट्री हेल्थ सहितको छ गाडी भने तपाईँहरूले अभियसली यो गाडी लिँदा हुन्छ र चलाउनुहोस्, रमाइलो गर्नुहोस्। हस् त, केही कुराहरू भएमा मलाई सोध्नु होला। म हजुरहरूको भिडियो हेरिदिनु भएको, केही कमेन्टहरू गरिदिनु भएको हरेक महानुभावहरूलाई मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु। धन्यवाद, बाई बाई।